चिया उद्योगलाई केन्द्र गरेर एआईटीयुसीले आगामी 5 मईमा श्रममन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएको छ। आगामी 20 मईमा हुने देशव्यापी हडतालमा चिया उद्योग लगायत सङ्गठित अनि असङ्गठित क्षेत्रका श्रमिकहरू ओर्लिने राज्य सचिव विप्लव भट्टले आह्वान गरेका छन्। न्यूनतम रोजदर अधिनियम अनि पर्जापट्टाको मागसँगै उनले चिया पर्यटनको नाउँमा उद्यमीहरूलाई 30% भूमि आवन्टन गर्ने जीटीए सरकारी नीतिको एआईटीयुसीले प्रतिवाद जनाउने उनको भनाइ छ। यसबीच पहाडको श्रमिक सङ्गठन एकाइ जोइन्ट फोरमको प्रतिनिधिहरूलाई एआईटीयुसीद्वारा दार्जिलिङमा एउटा बैठक आयोजना गरियो। स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा भएको उक्त बैठकमा मुख्य गरी क्रामक्पा अनि गोजामुमोको साथ अन्य उपस्थित रहेका थिए।
हामी चाहिँ अल इन्डिया ट्रेड युनियन कङ्ग्रेसको एउटा दार्जिलिङमा चाहिँ एउटा घटक दल हो हामी। एआईटीयुसी भनेको चाहिँ तपाईँको एउटा राष्ट्रव्यापी एउटा श्रमिक सङ्गठन हो, जसमा टी मात्रै छैन, त्यसमा रेलवे छ, पोस्टल छ, हो, अनलोडिङ लोडिङ कर्मचारी सङ्गठन छ, यो सबै कुरो जति पनि श्रमिकहरूको छ त्यसको एउटा छाता सङ्गठन हो एआईटीयुसी। र हामीले चाहिँ विचार गऱ्यौँ कि यो बगानको जुन मुद्दा अहिले जुन उठिरहेको छ 30% जमिनको, यो मुद्दालाई अब दार्जिलिङमा मात्रै उठाएर यसलाई उयो छैन, त्यति प्रेसर हुँदैन। त्यसले गर्दा यसलाई राज्यव्यापी रूपमा पनि लानुपर्छ, किनभने हाम्रो एआईटीयुसी छ, त्यसको माध्यमद्वारा राज्यव्यापी रूपमा लानुपर्छ भन्ने हाम्रो उयो अगुवाई हामीले एउटा प्रेस दिएको थियौँ र त्यही हिसाबले आज हामीले राखेको थियौँ। र आज हामीले फोरमको साथीहरूलाई पनि बोलायौँ, फोरमको साथीहरू पनि कतिपय आउनुभयो, कतिपय व्यस्तताले आउनु भएन है। अनि दार्जिलिङ जिल्ला एआइटियुसीका साथीहरू पनि आउनुभयो र हाम्रो विशेष चाहिँ अब दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको पक्षबाट हामीले यो अर्गनाइज गरेको हो। र हाम्रो मूल ध्येय चाहिँ हो चियाबारीको जुन 30% जमिनको जुन मुद्दा छ, यो लिएर जुन आन्दोलन छ, यो आन्दोलनलाई चाहिँ तपाईँको यहाँ मात्रै सीमित नराखेर राज्यव्यापी रूपमा राख्ने। र त्यही हिसाबले गत महिनामा एउटा मिटिङ भएको थियो कलकत्तामा एआइटियुसीको, र एआइटियुसीको राज्य कमिटीमा अहिले म पनि अब नयाँ रूपमा सामेल भएको छु। र त्यहाँनिर कुरा राख्दाखेरि उहाँहरूले एउटा एआइटियुसीले एउटा रेस्पोन्सिबिलिटी लिइदिनु भयो, यो मुद्दालाई चाहिँ हामी अगाडि बढाउँछौँ भनेर। र यो टी गार्डनको मुद्दालाई पनि यसपालि चाहिँ विशेष गरी राज्य कमिटीले समावेश गरेर 5 तारिक, आगामी 5 तारिक चाहिँ एउटा ठुलो र्याली यो विषयहरूलाई लिएर कलकत्तामा गर्ने एउटा जमर्को गऱ्यौँ है, आन्दोलनको सुरुवात गर्ने। र त्यही विषयलाई एउटा उयो दिनुको लागि, धार दिनुको लागि आजको यो बैठक हो। र आजको बैठकमा विशेष गरी हाम्रो राज्य कमिटीका महासचिव हाम्रा विप्लव भट्ट आउनुभएको थियो है, हाम्रो पार्थ दाजु आउनुभएको थियो यहाँ जिल्लाको सेक्रेटरी एआइटियुसीको, र हाम्रा आरबी सर आउनुभएको थियो, हाम्रा जति पनि साथीहरू सुरज सुब्बाजी है र अन्य साथीहरू आउनुभएको थियो। र आजको जुन छ यो मिटिङ छ, यो मिटिङ चाहिँ फलप्रद भएको छ र आउने दिनमा जुन आन्दोलन हुँदैछ यो राज्यव्यापी हामी रूपमा लान चाहन्छौँ। र बाँकी हाम्रा सेक्रेटरी आउनुभएको छ है, स्टेट सेक्रेटरी, उहाँले तपाईँहरूलाई बताउनेछ एआइटियुसीको।
जिल्ला कमिटी एआइटियुसीको है को तत्वावधानमा एउटा यहाँनिर विशेष गरेर चिया श्रमिकहरूको अहिलेको जल्दो बल्दो समस्याहरूलाई लिएर एउटा मिटिङ डाकेको रहेछ र यो मिटिङमा मलाई एउटा गेस्टको रूपमा, मुख्य अतिथिको रूपमा निमन्त्रणा दिएको थियो र निमन्त्रणा पाएर म आज यहाँ मिटिङमा सहभागी भएँ र म अर्गनाइजिङ कमिटी जो छ एआइटिसीको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आज यो मिटिङ राख्नुको मुख्य कारण चाहिँ हाम्रो दार्जिलिङ चिया उद्योगको जति पनि समस्याहरू छ है, पिएफ ग्रेच्युटीदेखि लिएर विशेष गरेर मिनिमम वेजेस एक्ट है, अनि यो 5% अनि यो 30%को जुन चाहिँ मुद्दाहरू छ, यो उहाँहरूले चाहिँ एउटा स्टेट लेभलमा है, स्टेट लेभलदेखि राज्य लेभलदेखि एउटा राष्ट्र लेभलमा उहाँले यो मुद्दालाई उठाएर लाने भन्ने उहाँहरूले जुन प्रकारको एउटा सुझाव राख्नुभयो र जुन प्रकारले उहाँहरूले प्रतिबद्धता जनाउनु भयो र आगामी महिनामा कलकत्तामा, आगामी दिनमा कलकत्तामा एउटा ठुलो र्याली उहाँहरूको सम्पन्न हुँदै रहेछ र यो र्यालीमा विशेष दार्जिलिङ चियाको जुन चाहिँ समस्याहरू छ, अहिले 30%को कुरा, 5 डेसिमलको कुरा, मिनिमम वेजेसको कुराहरू उहाँले यो र्यालीमा पनि बृहत रूपमा त राज्य स्तरमा उहाँले यो कुरा उठाउने र राष्ट्रिय लेभलमा पनि यो अब जुन चाहिँ सङ्गठन छ तपाईँको यो त एउटा राष्ट्रिय लेभलको सङ्गठन हो र उहाँले राष्ट्रिय लेभलमा पनि यो कुरा उठाउने भन्ने उहाँले एउटा म्यासेज दिनुभयो र उहाँको सङ्गठन अनुसार उहाँले अब यो हुने जुन चाहिँ र्याली छ त्यो र्यालीमा सबैले सहभागिता गरिदिने एउटा अनुरोध उहाँहरूले गर्नुभएको छ। त्यसकै लागि म यहाँ आज उपस्थित भएको थिएँ।
मजदूर का ऊपर हमला हो रहा है। देश का 44 कोड लेबर कोड को बदल किया जा रहा है। 15 लेबर कोड को एबॉलिश किया गया, 29 लेबर कोड को 4 कोड में लाया जा रहा है, जो कोड मजदूर का विरोधी कोड है। 150 साल का मजदूर का जो अधिकार है वो अधिकार को छीना जा रहा है। इसलिए हम मजदूर वर्ग इस नया लेबर कोड का विरोध कर रहे हैं। सरकार 1 अप्रैल से 15 अप्रैल तक हर स्टेट में कोड लागू करने का प्रयास कर रहे हैं। हम विरोध करेंगे, रास्ता में उतार के इसका विरोध करेंगे। दूसरी बात है, हमारा डिमांड है 8 घंटा काम 26,000 दाम। हमारा देश में 12 घंटा 14 घंटा काम करवाने का प्रयास हो रहा है। इसके खिलाफ हम लोग मजदूर वर्ग तमाम ट्रेड यूनियन मिलकर लड़ रहे हैं। हमारा देश में चाय बागान में 3.5 लाख चाय बागान के मजदूर, इसको मिनिमम वेज नहीं मिल रहा है। जिसको रहने के लिए 5 डिसमिल का पट्टा देने का बात है, वो पट्टा भी नहीं दिया जा रहा है। फिलहाल अभी 30% लैंड को कॉरपोरेट को सौंपा जाएगा पर्यटन का नाम में। इसलिए हमारा डिमांड है कि 10 साल हो गया, 2015 20 फरवरी हमारा जो ट्राइपार्टाइट मीटिंग हुआ था ट्रेड यूनियन चाय बागान के मालिक और सरकार का साथ, उसमें तय हुआ था कि मिनिमम वेज उसको डिक्लेयर करना पड़ेगा। 10 साल हो गया, सरकार ने चाय बागान मजदूर का मिनिमम वेज अभी तक ये अनाउंसमेंट कर नहीं सका। मालिक को बचाने के लिए, मजदूर को मारने के लिए सरकार पूरा मदद कर रहे हैं। हम एआईटीयूसी चाहते हैं कि सरकार का ऊपर चाय मजदूर का जो दबाव है, जो मिनिमम वेज का जो डिमांड है, उस डिमांड को लागू किया जाए। फिलहाल अभी कुछ पैसा बढ़ाया गया था 18 रुपया, वो एरियर पेमेंट भी खा गया है। हमारा कोर्ट ने राय दिया कि सरकार को 6 महीना का अंदर चाय मजदूर का मिनिमम वेज लागू करना पड़ेगा, अनाउंसमेंट करना पड़ेगा। लेकिन कोर्ट का राय के बावजूद भी सरकार ने मुंह घुमाकर बैठे हैं। इसलिए आने वाली 5 तारीख कलकत्ता में लेबर मिनिस्टर को डेपुटेशन है और हमारा डिमांड रहेगा चाय बागान को बचाओ, चाय मजदूर को बचाओ, चाय मजदूर का मिनिमम वेज दो, उसका सोशल सिक्योरिटी चालू करो, उसका रहने का घर का इंतजाम करो, उसका मेटर्निटी बेनिफिट चालू करो, उसका मेडिसिन का बंदोबस्त चालू करो, उसका पब्लिक डिस्ट्रीब्यूशन सिस्टम और मजबूत करो। ये मांग लेकर हम लोग कलकत्ता जा रहे हैं। 5 तारीख हमारा रैली है, सरकार का सामने भी हम लोग दरबार करेंगे। और आने वाली 20 में सारे देश में जो हड़ताल होने वाला है, उस हड़ताल में भी हमारे चाय बागान के मजदूर, संगठित क्षेत्र के मजदूर, असंगठित क्षेत्र के मजदूर शामिल होकर सरकार का जो नीति, उस नीति का हम विरोध करेंगे।
आपका नाम?
Biplab Bhatt, general secretary AITUC West Bengal committee.
Thank you.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।